उहाँले क्लबलाई रु 5000 हस्तान्तरण गर्नुभएको छ। छत्रकोट गुल्मी निवासी मूर्धन्य समाजसेवी व्यक्तित्व श्री मोती भण्डारीप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। तन यता प्रदेश भए पनि मन गाउँमै छ। कार्यक्रम पूर्ण सफलताको अग्रिम शुभकामना सन्देश भन्दै उहाँले सहयोग स्वरूप रु 5000 प्रदान गर्नुभएको छ। हामी कृतज्ञ छौँ उहाँप्रति, विशेष आभार तथा धन्यवाद। परदेशी जीवन पूर्ण सफल होस्, सुनित शुभकामना। यसको पुरापुर सफलताको शुभेच्छा सहित रु 5000 रकम प्रदान गर्नुभएकोमा इन्जिनियर तथा समाजसेवी अमृत ज्ञवालीज्यूलाई हार्दिक धन्यवाद। हजुरको फल प्रतिफल समुज्वल हुन सकुन्, असीम शुभकामना। सम्पूर्ण कार्यक्रमको सफलताको शुभेच्छा सहित माछापुच्छ्रे कप 2078 पुरुष उपविजेताको ट्रफी सौजन्य गर्नुभएको छ शिशिर कुमार सिंह ठकुरी, नेपालगञ्ज, हाल नेपालगञ्ज नेपाल प्रहरी, हाल जी प्रकाश सुर्खेत, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। साथै आसन्न विजयादशमीको भरिलो शुभकामना। त्यसै गरी हार्दिक साधुवाद श्री माछापुच्छ्रे युवा क्लब सत्यवती 3 ठुलो लुम्पे गुल्मीको 18औं वर्षगाँठसँगै आयोजित महिला पुरुष भलिबल कपलाई आकर्षक र व्यवस्थित गर्ने शुभेच्छाका साथ पुरुष खेलाडी मित्रहरूका लागि 7 थान जर्सी सौजन्य गर्नुभएको छ। नेपाल प्रहरी साथै प्रतिभावान खेलाडी मित्र होमन फौजा मगर हाल गल्याङ स्याङ्जालाई पनि हार्दिक धन्यवाद साथै आसन्न विजयादशमीको भारी शुभकामना व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण कार्यक्रम सफलताको शुभेच्छा सहित महिलाहरूको खेल उत्थान र हौसला स्वरूप महिला खेलाडी मित्रहरूको लागि 7 थान जर्सी सौजन्य गर्नुहुने भलिबलका एक हस्ती खेलाडी मित्र हाल नेपाल प्रहरीमा कार्यरत झिप्रका कास्की पोखरा लिसरा थापाज्यूलाई पनि हार्दिक धन्यवाद साथै आसन्न विजयादशमीको भरिभराउ शुभकामना व्यक्त गर्न चाहन्छु। 18 संस्करणको पूर्व कार्यक्रममा फर्स्ट एड तर्फको स्वास्थ्य सामग्री सहयोग गर्नुभएकोमा बहुआयामिक अत्यन्तै मिलनसार व्यक्तित्व श्री गोबलपुर आधारभूत विद्यालयमा अध्यापनरत सत्यवती ठुलोलुम्पेका आदरणीय शिक्षक खुम फौजा मगरज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद साथै आसन्न विजयादशमीको भारी भारी शुभकामना व्यक्त गर्न चाहन्छौँ। हार्दिक साधुवाद श्री माछापुच्छ्रे युवा क्लब सत्यवती 3 ठुलो लुम्पे गुल्मीको 18औं वर्षगाँठसँगै आयोजित महिला पुरुष भलिबल तथा विविध सांस्कृतिक कार्यक्रमको खेल विधामा श्रृङ्खलाकै उत्कृष्ट च्याम्पियनको लागि सहयोग गर्नुहुने कर्मठ एक मिलनसार व्यक्तित्व होमबहादुर फौजा मगरज्यूलाई पनि विशेष धन्यवाद साथै आसन्न विजयादशमीको भारी भारी शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरेर श्री माछापुच्छ्रे युवा क्लब सत्यवती 3 ठुलो लुम्पे गुल्मीको 18औं वर्षगाँठसँगै सम्पादित कार्यक्रम सफलताको शुभकामनासँगै नेपाल प्रहरी साथै प्रतिभावान खेलाडी मित्र हाल गोर्खामा कार्यरत हुनुहुन्छ श्री बेगम फौजा मगरज्यूले रु 1000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद साथै आसन्न विजयादशमीको मुरीका मुरी शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरेर हार्दिक साधुवाद श्री माछापुच्छ्रे युवा क्लब सत्यवती 3 ठुलो लुम्पे गुल्मीको आसन्न 18 संस्करणमा आयोजित महिला तथा पुरुष भलिबल साथै विविध सांस्कृतिक कार्यक्रम सम्पादन गर्ने क्रममा रहँदा यस कार्यक्रमलाई सफलताको शुभकामना दिँदै कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 दगाउँ खानी माविका अङ्ग्रेजी शिक्षक तथा अति मिलनसार सहयोगी मित्र किशन थापाज्यूले रु 5000 सहयोग गर्नुभएकोमा उहाँलाई पनि हाम्रो क्लबको तर्फदेखि मुरीका मुरी धन्यवाद साथै उहाँको यो सद्भाव र मायाप्रति आभारी छौँ। साथै आसन्न विजयादशमीको भारी शुभकामना व्यक्त गर्न चाहन्छौँ। उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरू, सम्पूर्ण दर्शक महानुभावहरू, व्यापारी बन्धु मित्रज्यूहरू, पत्रकार मित्रहरू, अब हामी आजको महिलातर्फको समुद्घाटन कार्यक्रमलाई अगाडि जोड्दैछौँ। तसर्थ हामी ढिला नगरिकन आजको महिलातर्फको कार्यक्रम समुद्घाटन कार्यक्रमको औपचारिक कार्यक्रमलाई हामी अब यहाँनिर अगाडि जोड्न चाहँदैछौँ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराको साथ।
पुरुष तथा महिला राष्ट्रिय भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक धमाका 2078 यसै श्री माछापुच्छ्रे युवा क्लबद्वारा आयोजित महिला तथा पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको शुभारम्भ र आज महिलातर्फको खेल पनि हामीले लगत्तै सुरु गर्दैछौँ र हामीले अब ढिला नगरिकन म अब औपचारिक कार्यक्रमलाई अगाडि जोड्न जाँदैछु। तसर्थ आजको समुद्घाटन कार्यक्रमको औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा अध्यक्षताको आसन ग्रहणको निमित्त म यसै श्री माछापुच्छ्रे युवा क्लबका अध्यक्ष श्री मेघान्त सिंजालीज्यूलाई आजको कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
फर्की जान दिन्न आँखाको यो डिल, मुस्कुराइरहन् तिम्रा ओठहरू, दुखी हुन दिन्न कोमल यो दिल, मै सहन्छु पीडा अनि चोटहरू। गाँठो परेको मन फुकाऊ, जति छ माया नलुकाऊ, दूरी दूरी नबढाउन नबढाउन।
महिला तथा पुरुष राष्ट्रिय भलिबल खेल प्रतियोगितामा समुद्घाटनको कार्यक्रममा अध्यक्षता आसन ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, त्यस्तै महिला तथा पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता साथै विविध सांस्कृतिक धमाका 2078मा यो समुद्घाटनको चरणमा प्रमुख आतिथ्य प्रदान गर्नुहुने स्टेजमा आसीन प्रमुख अतिथिज्यू लगायत हाम्रो यो मञ्चमा आसीन विशिष्ट अतिथि, कार्यक्रम संयोजक लगायत सम्पूर्ण मित्रहरू र त्यस्तै हाम्रो यो सम्पूर्ण कार्यक्रमलाई लाइभ स्ट्रिमिङबाट देश देशान्तर सुनाउनको लागि, देखाउनको लागि मिडिया पार्टनरको रूपमा आउनुहुने हिले सिद्ध मिडिया प्रणालीका पत्रकार मित्रहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। प्रिय खेलाडी, खेलप्रेमी, क्लबका शुभचिन्तक साथीहरू, होटल सेवा प्रदान गर्नुहुने मित्रहरू, साथै पत्रकार अनन्य मित्रजनहरू, आज श्री माछापुच्छ्रे युवा क्लबले 18औं संस्करण समुद्घाटनको दिनमा प्रवेश गर्दा हाम्रो जीवन जिजीविषामा देखा परेका कैयन थरी बाधा व्यवधान हुन्डरी साथै विषम परिस्थितिसँगै पैठे चोरी खेल्दै फेरि सँगै भेट हुने सौभाग्य मिलेको छ। र श्री माछापुच्छ्रे युवा क्लब सत्यवती 3 ठुलोलुम्बे गुल्मीको 18औं जन्मोत्सव सँगसँगै सेलिब्रेट गर्न पाएकोमा खुसीले उभार बढेको छ। आज यो क्लब थुप्रै शिशिर वसन्तका दैनन्दिनसँगै सम्हालिँदै अविश्रान्त रूपमा यात्रामा 18औं वर्षको क्याप लगाउन पुगेको छ। एउटा दृष्टान्त म यति बेला भन्नै पर्छ, बिरुवा अङ्कुरण हुन जसरी मलजल, तापक्रम, उष्णताको सिचुएसन आवश्यक पर्छ, क्लब सङ्घ संस्था स्थापित हुन पनि सुमधुर भावना, विचार, लक्षित उद्देश्य, सिनर्जी र एनर्जी दुवै ऊर्जा एकताको रिदम वाञ्छित हुँदो रहेछ। त्यसैले आजभन्दा करिब 17 वर्ष अगाडि विक्रम सम्वत 2071 असोज तदनुसार सेप्टेम्बर 2004मा नवजात शिशुको रूपमा स्थापना भएको सुदूर अतीतको धुमिल सम्झनाले मेरो तन मनलाई कोमल स्पर्श गरेको म अनुभूत गरेको छु। साथै यो क्लबलाई जन्माउन विराट र ऐतिहासिक प्रेरणादायी भूमिका सम्पादन गर्नुहुने तत्कालीन समयका संस्थापक अध्यक्षज्यू लगायत टिम वर्कमा रहनुहुने आदरणीय अग्रज व्यक्तित्वहरू क्लब जीवनकै एभिन्युज हुन्। शिरको फुल जस्तै प्रिय स्नेही र सर्वदा सम्मानित व्यक्तित्व हुन्। आज क्लबले रजत जयन्तीको नजिक हजारौं शुभचिन्तकहरू, हजारौं शुभेच्छुक मित्रहरू देश देशान्तर दूर दराजमा भौतिक रूपमा कोसौँ कोस टाढा भए पनि हामी एउटै भावनारूपी डोरीमा सङ्गालिएका छौँ। त्यो नै हाम्रो क्लबको उपलब्धि र प्रोपर्टी पनि हो। त्यसो त हर विपदको घडीमा माछापुच्छ्रे सबैको सारथी बनेको त्यो पो कहाँ छिपाउन सकिन्छ र? हामी हाम्रो मञ्च र मैदानबाट मात्र होइन, स्पटमै गएर डटेर सहयोगमा एकाकार भएको फेरिस हामीसँग सुरक्षित छ। सिङ्गो लुम्पेकीहरूको सयौं थान सपनाहरू विक्रम सम्वत 2076 साउन 3 बिहानी पखको पहिरोसँगै नृशंस बगिरहँदा भाव विभोर बनायो र सहयोगमा जुट्यौँ। क्लबको 16औं संस्करणको सम्पूर्ण कार्यक्रम पहिरोमा ज्यान गुमाउने आफन्तको स्मरण तथा पहिरो पीडितहरूमा समर्पित पनि गर्यौं। श्री सिद्ध आबी आधारभूत विद्यालय सत्यवती 3 ठुलो लुम्पे गुल्मी सिंहको विद्यालयले भौतिक रूपमा ठुलो क्षति सामना गर्न पुग्यो। हामी त्यही आर्थिक सहयोग लिएर पुग्यौं। 16औं संस्करणको कार्यक्रमको दौरानमा विपद व्यवस्थापन समितिको संयोजक श्री रूपबहादुर राणा मगरलाई पीडितहरूको आर्तनादमा मलम पट्टी गर्न रु 33,000 बराबरको आर्थिक सहयोग पनि हामी हस्तान्तरण गर्यौं। प्रिय मित्रहरू, सायद कसको पो नहोला र जीवन जिउने जिजीविषा परिवार आफन्तसँगै जीवनको लामो लामो र अन्तिम क्षणसम्म सँगै रहनु भन्ने चाह तमुल जीवनमै हामी कोभिडसँग भेट्दा भेट्दै क्लबको 16औं संस्करण 2076 को कार्यक्रम संयोजक हाम्रो प्रेरणादायी अभिभावक श्री एकादेव फौजा मगरलाई दुर्भाग्यवश हामी गुमाउन पुग्यौँ। केही दिन अगाडिसम्म सँगै कोभिड न्यूनीकरणको लागि सहकार्य गर्दै हिँडेको सारथी बीच बाटोमा छुट्नु विषादको योभन्दा अर्को कथा भन्न र लेख्न सकिँदैन होला। वियोगको योभन्दा अर्को स्थिति सायद कहीँ हुन्छ होला। त्यसो त शोकको योभन्दा चरम सीमा अरू सायदै हुन्छ होला। रक्तबीज जस्तै कहिल्यै नमर्ने अजम्बरी मन लिएर हिँडेको सारथी अनायास छोड्दा क्लबलाई अपूरणीय र अगणित क्षति पुग्न गयो। स्मरण गर्दछु दिवंगत अभिभावक एकादेव फौजासँगै गुल्मी काठमाडौँ सम्पर्क समाजको सहयोगमा श्री माछापुच्छ्रे युवा क्लबमा रहेको सामुदायिक आइसोलेसन कक्षमा गएर स्वास्थ्य सामग्री प्रदान गरेको थियो। त्यसो त क्लबको सेवा भावनालाई मुखरित हुने गरी सत्यवती गापा वडा नम्बर 3 अन्तर्गत रहेको सहयोग गरेका छौँ। त्यसो भएको हुनाले क्लबको सेवा भावलाई तेलधार जस्तै सतत बनाइराख्न तल्लीन क्लब सम्पूर्णको प्रति म हार्दिक सम्मान व्यक्त गर्दछु। क्लबको संस्थापक सदस्य, अग्रज व्यक्तित्वहरू, पूर्व अध्यक्षहरू, क्रियाशील तथा साधारण सदस्यहरूको संयुक्त प्रयत्नबाट नै यो हर सम्भव भएको सबैप्रति सम्मान छ। साथै कोरोना कहरको बीचमा विविध कारणले दिवंगत हुनुभएका प्रातः स्मरणीय प्रति म सम्मान भाव व्यक्त गर्दछु।
मैत्रीपूर्ण महिला तथा पुरुष खुल्ला भलिबल प्रतियोगिता आयोजना गरेको छ र यस कार्यक्रमका अध्यक्ष तथा श्री माछापुच्छ्रे युवा क्लबका अध्यक्ष तथा आज कार्यक्रमका सभाध्यक्षज्यू, श्री माछापुच्छ्रे युवा क्लबले विगत वर्षदेखि यस ठाउँमा महिला भलिबल तथा पुरुष भलिबल प्रतियोगिता आयोजना गर्दै आइरहेको छ र यस ठाउँमा श्री माछापुच्छ्रे युवा क्लबले एउटा यो भलिबल मात्र होइन, यो ठाउँ जुन हाम्रो सत्यवती गाउँपालिका र कालीगण्डकी गाउँपालिकाको सङ्गम स्थलमा रहेको जुन हाम्रो पर्यटक स्थल जुन सिद्ध हिले बाबाको पर्यटन क्षेत्र विकासलाई समेत चिनाउने र हाम्रो ठुलोलुम्पेकमा यो खेल प्रेमी साथीहरूलाई खेल आयोजना गरेर विभिन्न ठाउँका खेलाडी मित्रहरूको चाहिँ जमघट गराउने र भव्य र शानदार तरिकाबाट चाहिँ खेलहरू सम्पन्न गर्ने गरिराखेको छ। र यो खेल आयोजना मात्र नभएर हाम्रो ठाउँमा विभिन्न आपद विपद पर्दाखेरि एउटा सहयोगीको भूमिका पनि निर्वाह गरेको छ यो माछापुच्छ्रे युवा क्लबले। यो हाम्रो सत्यवती गाउँपालिका वडा नम्बर 3 जुन हाम्रो ठुलो लुम्पेकको जुन एउटा प्रतिष्ठित जुन क्लबको रूपमा जुन श्री माछापुच्छ्रे युवा क्लब चिनिएको छ र हाम्रो ठुलो लुम्पेको मात्रै नभएर हाम्रो पालिका, जिल्ला र राष्ट्रिय स्तरमै हाम्रो यो माछापुच्छ्रे क्लब परिचित भएको छ।
र यस कार्यक्रमका अतिथिको रूपमा आमन्त्रित सम्पूर्ण अतिथिगणहरू र हाम्रा यस टोल नम्बर 1 का टोल सदस्य श्री शान्ति पुक र अन्य उपस्थित सम्पूर्ण महिला तथा पुरुष खेलाडी मित्रहरू र उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरू, यस श्री माछापुच्छ्रे युवा क्लबको 18औं संस्करणको समुद्घाटन कार्यक्रम समापन भएको घोषणा गर्दछु र श्री माछापुच्छ्रे युवा क्लबको 18औं संस्करणको कार्यक्रम निरन्तर अघि बढाउनको निम्ति हाम्रा सञ्चालक महोदयहरूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। हस्, धन्यवाद।